च्यान छ क्या, हेर्नु न, यहाँनिर छ एउटा, अनि यहाँनिर छ, अनि मेन रोड चाहिँ त्यहीँनिर छ। अनि म चाहिँ छिरिराखेको छु कि अहिले चाहिँ। मैले पनि बिर्सिसकेँ क्या दाइको अब कतानिर थियो के निर थियो, तर म 3 वर्ष भइसक्यो है मेरो दाइको चाहिँ मृत्यु भएको चाहिँ। हजुर, अब के गर्नु होइन, यस्तै हो।
A few moments.
साथीहरू, म चाहिँ अहिले जङ्गल आएको छु। अनि आज चाहिँ मेरो भ्लग लाउने दिन हो। अनि आज चाहिँ मैले चाहिँ के गरिरहेको छु भनेपछि चाहिँ यो मुढा चाहिँ मैले काटिराखेको छु एकदमसँगले। यो मुढा चाहिँ मैले लानुपर्ने हुन्छ यति चाहिँ। अब धेरै सकिँदैन नि त। अनि हिजो पनि लिएर गएको, यस्तो यस्तो काँध दुखिरहेको छ। अहिले स्कुल छुट्टी हुनुको कारणले चाहिँ अलिक धेरै काम भइराखेको छ र भोलिदेखि स्कुल लाग्नेछ। अनि अहिले चाहिँ म यति चाहिँ अब अलिकति गिड्काउनु छ कि। ल, अहिले चाहिँ मैले गिड्काइसकिरहेछु अनि यहाँ ठड्याइदिइ पनि सकिरहेछु। अब चाहिँ मैले फेरि खोज्नुपर्ने हुन्छ। अब मेरो घरको मान्छेहरू अलिक निकै आउनु भएको छ। अनि निकै भन्दा पनि हामी चाहिँ फेरि चारजना आएको छौँ मेरै घरको मात्र। अनि यस्तो पात हुन्छ त, यो पातको चाहिँ पत्कर हो क्या, यो चाहिँ पछि मूल सजिलो हुन्छ खर्नलाई। अनि यो चाहिँ लगेर गाई भैँसीलाई भए पनि सुँगुरलाई पनि लगाइदिनु पर्ने हुन्छ। र को कोले चाहिँ गर्नुहुन्छ त्यता काम होइन, हेर्नु होला। अनि मैले चाहिँ यहाँ सुकेको देखिरहेको छु क्या, यो ठुटा देखिरहेको छु त, हो त सुकेको छ। मैले मलाई पनि एउटा कुर्का काट्दै भन्नुभएको छ, त्यही भएर म चाहिँ यहाँनिर चढ्ने कोसिस गरिरहेको छु। यत्रो रुख छ होइन, त्यहाँनिर सुकेको छ। एकचोटि आँट गर्छु होइन, सकिनँ भने सकेँ। अहिले चाहिँ म रुखमा चढिसकिरहेको छु। अनि यहाँ हेर्नु होला, यहाँ छ सुकेको क्या, यो झार्ने कोसिस गरिराखेको छु म। अहिले यहाँदेखि झऱ्यो भने चाहिँ सिधै मरिन्छ, मरिन्छ होइन, हात खुट्टा भाँच्छ होला, के के होला। अनि म त यसलाई काट्ने कोसिस गर्छु होइन, सकिनँ भने सकिनँ, सकेँ भने सकेँ। अब काटिसकेँ मैले चाहिँ भारीसारी बोकिसकिरहेछु। अनि अर्को चाहिँ काटेको मुढा चाहिँ भान्जालाई बोकाइदिइरहेछु। अनि मम्मीले अरू नै बोक्नुभयो। म चाहिँ अहिले एक्लै एक्लै हिँड्दैछु कि, कोही छैन है। ए यो बाटो कोही छैन। अनि यहाँ छ अगाडि कोही छैन है। अनि म चाहिँ यहाँनिर एक्लै हिँडिराखेको छु। म चाहिँ किन भनेपछि चाहिँ म यहाँ अहिले भारी बिसाइसकेपछि मात्रै भन्छु, अहिले अप्ठ्यारो भइरहेको। फुल हेर्नु होला है, फुल तपाईँहरूलाई यस्तो लाग्ने छ कि होइन, यो जस्तै गरी उदयपुरहरूको लागि त्यही हो क्या, यो चाहिँ तपाईँहरूको लागि त्यही हो। खास को कोलाई थाहा छैन, थाहा छैन भने जम्मैले हेर्नु होला क्या, यस्तो खाले छ कि यो चाहिँ होइन, यति धेरै च्यानहरू मान्छेहरूको गाडेको छ कि होइन, यो जङ्गलमा चाहिँ यति साह्रो छ कि अहिले चाहिँ म यहाँ आधी बिचमा छु। अहिले चाहिँ म पर्फेक्ट देखाउने छु, उहाँ पुगेपछि फेरि भ्लगिङ स्टार्ट गर्नेछु। त्यहाँ गएपछि म तपाईँहरूलाई जम्मै देखाउने छु। यो चाहिँ फुल भिडियो हेर्नु होला, तपाईँहरूलाई एकदम सक लाग्छ क्या होइन यो जङ्गलमा। त्यही पनि हामी एक्लै एक्लै हिँड्छौँ क्या, त्यही पनि यसमा खासै डर लाग्दैन। ल अहिले भेट्नु पर्छ। ल म चाहिँ अब छिर्दैछु यहाँनिर। ए अब हात त देखाउनु हुँदैन कि, उहाँ एउटा अब कतिवटा छ, यहाँ छ, त्यहाँ छ। यो त भर्खरै नयाँ नयाँ रहेछ कि अरे कि होइन। म त भित्रै छिरिदिन्छु। अहिले त बिहानको 8:30 साढे कति कति बजिराखेको छ, 8-9 कति बजिराखेको छ। अनि त्यही कारणले म पनि छिरेँ। तर यदि तपाईँहरूले सपोर्ट गर्नुभयो भने, माया देखाइदिनु भयो भने र 800 सब्सक्राइबर पुग्यो भने म त यहाँ राति आउन सम्भव हुन्छ, आउँछु। तपाईँले झन् 1K पुऱ्याइदिनु भयो भने झन् अवश्य आउनेछु। यहाँ हेर्नु होला, एउटा हात त देखाउनु है, यहाँ छ एउटा। अनि यो चाहिँ भर्खरै नयाँ रहेछ क्या, यो चाहिँ यो ढलन गरेको छैन। अनि त्यहाँनिर छ एउटा, अनि यहाँनिर छ एउटा, यहाँ भित्र छ एउटा, अझै पल्लोपट्टि अझै उता म उता क्या पल्लोपट्टि चाहिँ जानै बाँकी छ। मैले त्यो दाउरा त्यहाँ बिसाएको छु। अनि म चाहिँ अब पल्लोपट्टि जानेछु। अनि मेरो दाइको च्यान पनि छ क्या यहीँ नजिकै, त्यहाँ पनि जानेछु एकदमसँगले। अनि बाटो पनि छेउमै छ क्या, छेउमै छ। अनि यतै छेउतिर छ, म चाहिँ यता छिर्दैछु कि, अलिक टल्किहाल्छ कि मलाई। ट्र्याक्टर अब मेन रोडै छ नि त, अन्त मेन रोडैभरि पनि पहिले च्यानै च्यान थियो अरे क्या, डोजरले खन्दाखेरि पनि। त्यहाँ हेर्नु होला, यति धेरै छ कि सोच्नै सक्नु हुँदैन क्या। यहीँ यहीँ छ क्या, यहीँ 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 कति छ कति छ, सोच्नै सक्नु हुँदैन तपाईँहरूले। आम राम राम राम। अब त्यही मेरो आफ्नै दाइ होइन, मेरो आफ्नै हामी दाजुभाइ, एउटै मम्मीको हामी दाजुभाइ हो। उहाँको च्यान चाहिँ म हेर्न गइरहेको छु। मेरो त्यो माइला दाइ केही कारणले चाहिँ खस्नु भएको थियो। अनि यहीँ यहीँ च्यान छ क्या, हेर्नु न, यहाँनिर छ एउटा, अनि यहाँनिर छ, अनि मेन रोड चाहिँ त्यहीँनिर छ। अनि म चाहिँ छिरिराखेको छु कि अहिले चाहिँ। मैले पनि बिर्सिसकेँ क्या दाइको अब कतानिर थियो के निर थियो, तर म 3 वर्ष भइसक्यो है मेरो दाइको चाहिँ मृत्यु भएको चाहिँ। हजुर, अब के गर्नु होइन, यस्तै हो। हरेक मान्छेलाई अब भगवान्ले राम्रो मान्छेलाई पनि धेरै जस्तो चुन्छन्। हाम्रो दाइ यतिसम्मको हुनुहुन्थ्यो कि कसम मैले भनेको, मेरो दाइको च्यान चाहिँ यहाँनिर छ है, हेरिदिनु होला, यहाँनिर छ कि। ए यो लगभग पनि 3 वर्ष भइसक्यो। अनि फोटो पनि जम्मै पानीले गइसकेको छ। हेर्नु न, मलाई हेर्दै हेर्नु है, अलिअलि आइराखेको छ। के भएको ए मेरो मम्मी झन् यताबाट झन् हिँड्नै सक्नु हुँदैन क्या, रोइहाल्नुहुन्छ। जे भने आफ्नो सन्तानको माया होइन, छोराछोरीको माया लागिहाल्छ। हेर्नु न, के गर्नु यार, यस्तै छ है अहिलेको जिन्दगी नै। मरिलाने छ। मैले त अब यो सफा गरिदिउँ भनेर म भात छुनु हुँदैन होइन, छुनु त हुन्छ, तर पनि सफै अब आइराख्नुहुन्छ क्या ठुलो बुवाहरू। अब गाउँघरको अब ठुलो बुवाको छोराहरू पनि मर्नु भएको छ, अनि त्यही भएर आइराख्नुहुन्छ यता सफा सफा गर्नलाई। अनि हाम्रो पनि सफा गरिदिनुहुन्छ क्या। हेर्नु फाँडफुँड गरिदिएको छ, यति राम्रो, हेर्नु होला, यति राम्रो। भर्खरै 31-32 वर्षको मान्छे मर्नुभएको। हेर्नु, मेरो आफ्नै दाइ हो क्या, आफ्नै दाइ हो। बिहे गर्नुभएको छ, भाउजू त्यत्तिकै घरमा बसिराख्नु भएको छ, यस्तो छ। ल अहिले चाहिँ मैले त्यही धेरै धेरै महिना पछि चाहिँ म आएँ यहाँ दाइको हेर्नलाई। म महिना महिनामा अब हप्ता दिनमा आइरहेको थिएँ, हेर्थेँ म, त्यतिखेर भ्लग गर्दिनँ थिएँ होइन। ल साथीहरू, थुप्रो छ है यता त च्यान। अनि अब दाइको पनि अब मैले दाइको पनि त हेरेँ र अब त्यो हिँडेको म अरू थुप्रो च्यान छ उता उता पनि। म बरु अब तपाईँहरूले अलि माया देखाइदिनु भन्दा यहाँ 12 बजे राति आउने कोसिस पनि गर्नेछु। अनि मेरो दाइको पार्टी पनि यहीँ नजिकै छ, त्यो चाहिँ म देखाउन सक्दिनँ, किनभनेपछि म चाहिँ अब सरासर घर जानुपर्ने हुन्छ। ठुलो पानी पर्न आँटेको छ, यस्तो कालो मैलो भइरहेछ राम। अब चाहिँ म घर जानुपर्ने हुन्छ। मेरो भारी त यहाँ छ, जम्मै गइसकेँ घर चाहिँ, अब म मात्रै छु बाँकी। अब त्यही हो साथीहरू, ल ओके म जान्छु। एकदम सानै हामीले काटेको मुढाहरू चाहिँ यहाँ छ है। यो चाहिँ अघि भर्खर ल्याएको, यो अस्ति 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 कति कति यति भइसकेर स्कुल छुट्टी भएको बेलामा काटेको। अनि आज त पानी पर्न आँटेको खै क्या यार, हेर्न कालो मौसमै कालो भइरहेछ, पानी पर्छ होला धोबी। अनि हाम्रो आँप फुलिरहेछ, फेरि आँप फुलेको अब हावाले पो झार्ने होला त ट्याक्कसँगले। तेरे हम लड़की से शादी करेंगे घिचुवा। घिचुवा घिचुवा घिचुवा। ए लाइन पो गएको र कालो नकाल्दै लाइन। म चाहिँ अब चाहिँ यहाँ बाख्रालाई किलाहरू गाडिदिनु पर्ने छ। यहाँ चाहिँ अब जस्तै गरी बिहान बिहान घामलाई चाहिँ निकालेर यहाँ गाडिदिनु पर्ने छ। यहाँ उहाँ पर थियो अस्ति नै, अनि अहिले भर्खर उखालेर ल्याएर चाहिँ अब यो पत्कर सत्कर लगाइदिनु भएको छ। अनि यहाँ चारवटा बाख्रा छ, चारवटा किला सिला गाडिदिएर अनि फेरि बाख्रा फुकाएर लिएर जानुपर्ने छ। बाख्रा पनि छ, 1 बज्न आँटिसक्यो, अनि बाख्रा पनि फुकाउनु। अनि 2 बजिसक्यो, मैले त बाख्राहरू त्यतै चरिराखेको छ। म त जहिले यतै बारीतिर चराउँछु क्या, हाम्रै घर पछाडि। अनि किन भनेपछि चाहिँ अब चाहिँ मेरो चाहिँ अब चाहिँ म भ्लग चाहिँ अब चाहिँ बनाउनु सक्दिनँ, किन भनेपछि त लाइन पनि गएको छ, अनि पानी पनि पर्न आँट्यो। त्यही भएर अब त्यो जमेलले चाहिँ अब माया देखाइदिनु भएको छ अहिलेसम्म, अनि धेरै अझै त्योभन्दा धेरै माया गरिदिनु होला। ठिक लाग्छ अहिलेसम्म त ठिकै छ है। ल ओके बाई, अब टुडे भेट्नुपर्छ, ल नेक्स्ट डे भेटौँ, बाई।